नमस्कार, I have a many proof यो भनिसकेपछि हर्क साम्पाङज्यूले तपाईको इङ्ग्लिस मिलेन, I have a many proof हुँदैन भनेर भन्नु पनि भयो र त्यो विवाद, त्यो क्लिप चाहिँ निकै भाइरल भइसकेपछि हामीले पनि के रहेछ त यी दुवैजना बीचमा के को लडाइँ रहेछ त भनेर अलिकति जान्ने प्रयास गर्यौँ। सर्वप्रथम तपाईहरू माझ म यो क्लिप देखाउन चाहन्छु, सर्टकटमा यो क्लिप हेर्नुहोस्।
Have a proof.
होइन,
I have a many proof. Proof छ मसँग, तर तपाईँले दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ।
नो।
यहाँनिर सञ्चिता धमला भन्ने जो व्यक्ति छन् उनी म पत्रकार हुँ भनेर चाहिँ उनी प्रस्तुत भएकी छन् भने हर्क साम्पाङ भर्सेस उनको लडाइँ के हो त भनेर हामीले बुझ्यौँ। हर्क साम्पाङका वडाध्यक्ष, हर्क साम्पाङका चाहिँ ती कर्मचारीहरूलाई उनले आरोप लगाएकी छन् कि नागरिकता बनाउँदा पनि घुस मागियो, घुस लिइयो, घुस खाइयो भनेर चाहिँ भनेपछि हर्क साम्पाङज्यूले भन्नुभएको छ तपाईसँग प्रमाण के छ, प्रमाण देखाउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि ती सञ्चिता धमला भनिने जो व्यक्ति छन् उनले चाहिँ हर्क साम्पाङप्रति निकै अरिङ्गाल जसरी खन्निएकी छन्। अब यो अलिकति थोरै खानदानी दुश्मनी जस्तो देख्न सकिन्छ। केही समय पहिलेदेखि हर्क साम्पाङको विरुद्ध सञ्चिता धमला लागि परेको अवस्था पनि देख्न सकिन्छ। तर हर्क साम्पाङले बारम्बार स्ट्याटस लेखेर मलाई चाहिँ बदनाम गरेको भन्ने उनको आरोप छ भने हर्क साम्पाङले खै प्रुफ, प्रमाण ल्याउनुहोस् भनेर चाहिँ भनेका छन्। हर्क साम्पाङ साहित पहिलेको जस्तै लोकप्रियतामा हुन्थ्यो भने यति बेला सञ्चिता धमलालाई सामाजिक सञ्जालमा गालीको बर्सात हुन सक्थ्यो। तर पछिल्लो समय हर्क साम्पाङले आफैले गरेका चाहिँ गतिविधिको कारण हर्क साम्पाङको लोकप्रियताप्रति पनि अलिकति थोरै केही खस्किएको हामी देख्न सकिन्छ। तर खैर केही छैन, यी दुवैजनाको विषय चाहिँ के हो त स्पष्ट उनीले मलाई बोल्न दियोस् भन्दै गर्दाखेरि हर्क साम्पाङका नगर प्रहरी र प्रहरी त्यहाँ नेपाल प्रहरीले पनि उनलाई थोरै बाहिर आउट गर्नको निम्ति बल जबस्ती गरेको, धरपकड गरेको देख्न सकिन्छ। तर हर्क साम्पाङज्यूलाई म भन्न चाहन्छु, उनी धरानकै नागरिक हुन्, यो देशकै नागरिक हुन् र तपाईँ धरानको मेयर हुनुहुन्छ। तपाईँ यति बेला लाभको पदमा हुनुहुन्छ, तपाईँ धरान उपमहानगरपालिकाको नगर प्रमुख हो र तपाईँले चाहिँ जनताको आवाज चाहिँ सुन्नुपर्छ। त्यो चाहे तपाईँको सपोर्टमा होस् चाहे तपाईँको विरोधमा होस्, तपाईँले सुन्ने हिम्मत चाहिँ गर्नुपर्छ। राजा महाराजाले त प्रजाको कुरा सुन्थे, तपाईँ त लोकतन्त्रले जन्माएको एउटा सुन्दर फुल हो। अब तपाईँले पनि कुरा नसुन्ने हो भने कसले सुन्छ त? तपाईँलाई चाहिँ यो मेरो प्रश्न छ। तर यहाँनिर प्रमाण ल्याउनुहोस् म कारवाही गर्छु भन्दै गर्दाखेरि सञ्चिता धमला भनिने ती व्यक्तिले पनि I have a many proof भन्ने तर प्रुफ दिन नसक्ने, यो चाहिँ के हो? दुवैजना बीचमा यति बेला बुझ्दै जाँदाखेरि सञ्चिता धमला भनिने ती व्यक्तिले पनि फलेकै बोटमा झटारो हानेको देख्न सकिन्छ, त्यसको प्रतिफल मलाई मिल्ला भनेर होइन। यदि गलत छ भने गलत भएको ठाउँमा प्रमाण छ भने प्रमाण सहित पेश हुनुहोस्। सञ्चिता धमलाजी, तपाईँलाई पनि हामी साथ र समर्थन गर्छौँ। तर एउटा कार्यपालिका, एउटा चाहिँ नगर प्रमुख जस्तो व्यक्तिलाई तपाईँले त्यो गिज्याएको त्यसरी चाहिँ प्रस्तुत हुँदाखेरि त्यो शैली मिलेन। तपाईँले हर्क साम्पाङलाई रेस्पेक्ट गर्नुहोस् या नगर्नुहोस्, तर मेयर पदलाई चाहिँ तपाईँले रेस्पेक्ट गर्नुपर्छ। त्यो पद चाहिँ निकै धरानका जनताले जिताएर पठाएको पद हो। त्यसकारण तपाईँहरू दुवैजना मिलेर अगाडि बढ्नुहोस्। तपाईँहरू दुवैजना झगडा गरेर कसैले कसैको पनि फाइदा हुँदैन। हामी तपाईँहरू दुवैजना मिलेर अगाडि बढ्नुहोस् र सम्भवतः यो मुद्दा चाहिँ छिटै टुङ्गो लागोस्। हामी तपाईँहरू माझ यही अनुरोध गर्दै बिदा चाहन्छु। नमस्ते, जय नेपाल।